यो समारोहका प्रमुख अतिथि पूर्व प्रधानमन्त्री नेपाली काङ्ग्रेसका सभापति आदरणीय शेरबहादुर देउवाज्यू, मञ्चमा उपस्थित नेपाली काङ्ग्रेसका पदाधिकारी साथीहरू, केन्द्रीय समितिका साथीहरू, नेपाल सरकारका गृहमन्त्रीजी, कोशी प्रदेशका सभापतिजी र विभिन्न जिम्मेवारीमा रहनुभएका सबै साथीहरूमा प्रदेशका मन्त्रीजीहरूलाई पनि म सम्बोधन गर्न चाहन्छु। सबै यहाँ उपस्थित विशिष्ट व्यक्तित्वहरूमा म जय नेपालको हार्दिक अभिवादन टक्राउन चाहन्छु। जय नेपाल। आज गिरिराज आचार्यजीले एउटा ऐतिहासिक काम गर्नुभएको छ। वि.पि कोइरालाको बारेमा जति नै हामीले चर्चा गरे पनि त्यो कम हुन्छ। बिपीले राजनीतिको क्षेत्रमा पुर्याउनु भएको योगदान, बिपीले साहित्यिक क्षेत्रमा पुर्याउनु भएको योगदान र विश्वको इतिहासलाई निहाल्ने हो भने कमै नेताहरूले राजनीति र साहित्यलाई साथसाथमा उत्तिकै उत्कृष्टताका साथ अगाडि बढाएको इतिहास विरलै पाइन्छ। त्यो इतिहासका धनी वि.पि कोइराला, जसले नेपाललाई अन्तर्राष्ट्रिय जगतमा नेपालको इज्जत, सम्मान, सार्वभौमिकता र राष्ट्रियतालाई अक्षुण्ण गर्ने योगदान पुर्याउनु भएको छ। त्यस्ता नेताले को बारेमा साहित्यिक चर्चा गरेर जुन पुस्तक गिरिराजजीले नेपालको इतिहासमा इतिहासले प्रमाणित गरेको वि.पि कोइरालाको साँच्चीकै इतिहासले प्रमाणित गरेको अनुयायी र उत्तराधिकारी हाम्रो पार्टी सभापति शेरबहादुर देउवाजीबाट जुन पुस्तक उहाँले विमोचन गराउनु भएको छ, यसले एउटा यो क्षेत्रमा ऐतिहासिक फड्को मारेको छ भन्ने मलाई लागेको छ। गिरिराजजीलाई कतिको सम्झना छ? मलाई सम्झना छ, शेरबहादुर देउवाको नेतृत्वको सरकारमा म सञ्चार मन्त्री थिएँ। त्यस बेलाका प्रधानमन्त्रीलाई मैले केही नामहरूका साथ आग्रह गरेको थिएँ। करिब 2 वर्ष 3 वर्ष अगाडि होला, वि.पि कोइरालाको एउटा पुरस्कार नेपाल सरकारले प्रदान गर्ने गर्दछ। त्यो पुरस्कार अवसर नपाएका, योगदान गरेका साथीहरूलाई दिने मान्यता अनुसार केही नामहरू थिए, केही सूचीहरू थिए। ती सूची मध्येमा गिरिराजजीको पनि नाम थियो र वर्तमान त्यतिखेरका प्रधानमन्त्री अहिलेका पार्टी सभापतिले गिरिराज आचार्यलाई दिनु भन्नुभएको थियो र त्यो पुरस्कारबाट गिरिराज आचार्यजी पुरस्कृत पनि हुनुभएको छ। र गिरिराज आचार्यजीले जुन ऐतिहासिक काम गर्नुभएको छ त्यसका निमित्त म धेरै लामो समय नलिकन उहाँलाई बधाई दिन चाहन्छु र आगामी दिनमा यस किसिमका रचनाहरूलाई अगाडि बढाउनका निमित्त उहाँको सत्प्रयत्न कायम रहनेछ भन्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। अहिले पुरस्कृत हुने हर्ष सुब्बा र विनय प्रधानजीलाई पनि म हार्दिक बधाई दिन चाहन्छु। म धेरै लामो कुरा गर्न चाहन्न। अहिले मुलुकमा दुईटा भाष्य निर्माण हुन खोजेको छ। एउटा निराशाको भाष्य, हामी सबैलाई थाहा छ, हाम्रो पुस्तालाई थाहा छ, कोशी प्रदेश योभन्दा अगाडिका पहाडी जिल्लाहरूको अवस्था के थियो र अहिले के छ। अर्बौँ रुपियाँ खर्च गरेर यो बिचमा हरेक जिल्लामा हरेक गाउँमा राम्रो सडक पुगेको छ, खानेपानी पुगेको छ, सञ्चारको सुविधा पुगेको छ, विद्युतको सुविधा पुगेको छ, विकास गाउँमा पुगेको छ। तर जनता त्यो त्यो गाउँ छोडेर अन्यत्र हिँडिराखेको छ, सहर आइराखेको छ। त्यसलाई हामीले निहालेका छैनौँ, त्यसलाई हामीले विश्लेषण गरेका छैनौँ र केवल एउटा भाष्य हामीले के निर्माण गरेका छौँ भनेदेखि केही भएन, केही भएन, केही भएन, धेरै चिज भएको छ तर अपेक्षा अनुसार भएको छैन। त्यो अपेक्षा अनुसार हामीले अगाडि बढाउनु पर्दछ। दोस्रो भाष्य, एउटा मुलुक अहिले पोपुलिजम, लोक रिजाइको तर्फ अग्रसर भएको छ। त्यस दिशाबाट हाम्रो पार्टी पनि अछुतो छैन र यो लोक रिजाई र पोपुलिजमतर्फ हामी काङ्ग्रेसका पार्टीका कार्यकर्ताहरूले राम्ररी गम्भीरताका साथ विचार गरेनौँ भनेदेखि हाम्रो काङ्ग्रेसको जुन मौलिकता छ, जुन आदर्श छ, जुन सिद्धान्त छ र जुन विशिष्ट परम्पराहरू छ, ती परम्पराहरू ध्वस्त भएर जानेछन् र हाम्रो पार्टी कहाँ पुग्नेछ त्यतातर्फ हाम्रो ध्यान जान जरुरी छ। अहिले नेपाललाई एकताबद्ध नेपाली काङ्ग्रेस चाहिएको छ। किन चाहिएको छ? यो मुलुकको स्थायित्व र विकासका निमित्त चाहिएको छ। म सरकारको बारेमा धेरै कुरा गर्न चाहन्न। अहिलेको संसदको जुन बनावट छ त्यो बनावटमा यो सरकार सबभन्दा उत्तम सरकार हो र यो सरकारले देशलाई स्थिरता, नीतिगत स्थिरता दिएर विकासको बाटोमा अग्रसर गराउनु पर्दछ र त्यो अग्रसर गराउने दिशामा सरकार अगाडि बढेको छ। र आजको दिनले नेपाली काङ्ग्रेसलाई एकताबद्ध बनाएर अहिलेका जुन चुनौती छन्, गरिबी, बेरोजगारी, जुन अहिलेका चुनौतीहरू छन्, ती चुनौतीलाई सामना गर्ने पार्टीको रूपमा यसलाई विकसित गराउनु परेको छ। र शेरबहादुर देउवाको नेतृत्वमा नेपाली काङ्ग्रेसले एकताको बाटोमा हिजोको दिनमा भन्दा अत्यन्त सुदृढताका साथ अगाडि बढेको छ र उहाँले पार्टी सभापतिको हैसियतले उहाँसँग व्यक्तिगत रूपले टाढा र नजिकको कुरा होइन, उहाँले पार्टीलाई न्याय दिनुभएको छ र पार्टीमा बस्ने वडा तहदेखि केन्द्रीय सभापतिसम्मका सबै पदाधिकारीहरूले आफ्नो मान्छे, गुटको मान्छे होइन, न्याय कसले कति योगदान गरेको छ, कसको कति योग्यता छ, कसको कति क्षमता छ, कसको कति जनतामा पकड छ, त्यो आधारमा हामीले पार्टीलाई प्रोत्साहित गर्नु पर्यो, पार्टीका साथीहरूलाई हामीले स्थान दिनु पर्यो। त्यस दिशातर्फ हामीले देउवाजीको नेतृत्वमा पार्टीलाई अगाडि बढाउनु पर्दछ र यो पार्टी यो मुलुकको सबैभन्दा लोकप्रिय, सबै जात जातिको, सबै भाषाको, सबै नेपालीले अपनत्व गर्ने पार्टीको रूपमा यसलाई हामीले विकसित गर्नुपर्दछ। वि.पि. कोइराला र शेरबहादुर देउवामा धेरै समानताहरू छन्। भोलिको इतिहासले त्यो कुरा उल्लेख गर्ला। म एउटा मात्रै कुरा भन्न चाहन्छु, वि.पि. कोइरालाले 15 सालमा मन्त्रीमण्डल बनाउँदाखेरि जसरी नेपालको अनुहार उहाँले त्यो मन्त्रीमण्डलमा त्यस बेला परिकल्पना गर्नुभएको थियो, त्यसै गरेर शेरबहादुर देउवाले कदम जमको एउटा सिद्धान्त ल्याएर सबै जात जाति भाषा क्षेत्रलाई राज्यको पहुँचमा पुर्याउने जुन एउटा मार्गनिर्देशन गर्नुभएको छ, त्यो मुलुकको भोलिको इतिहासले यसलाई उत्कृष्ट रूपले गम्भीरताका साथ विश्लेषण गर्छ भन्ने मैले विश्वास लिएको छु। म धेरै लामो समय लिन चाहन्न। अहिले मुलुकको जुन आवश्यकता छ त्यो आवश्यकताको निमित्त यो सरकार छ। यहाँ पत्रकार साथीहरू पनि हुनुहुन्छ, मलाई पनि सोध्नुहुन्छ यो सरकार ढल्न लागेको हो? यो सरकार ढल्दैन, यो सरकारको निरन्तरता रहन्छ र 2084 सालको निर्वाचन शेरबहादुर देउवाले निर्वाचन सम्पन्न गराएर त्यसपछि मुलुक एउटा ट्र्याकमा गइसके जान्छ भन्ने कुरा म यहाँ फेरि पनि निवेदन गर्दै पुनः गिरिराज आचार्यजीलाई बधाई धन्यवाद दिन चाहन्छु र आगामी दिनमा पनि यस्तै ऐतिहासिक काम गर्ने प्रेरणा आजको दिनले दिन सकोस्, यही शुभकामनाका साथ मेरो भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।